माने बेसारको बारेमा पनि मैले अस्तितिर पनि भने मुद्दा लेखेर रेडी बनाइराखेको होला।
ल ल ल
ल आमामामामामामामा फेरि खदा
ल ल ल काट्ने
के काटौँ लु?
खदा चाहिँ नलाउँ है, खदा के साँच्चै नै होला, केही कुरा सिकाइ नै राखेको छु जस्तो लाग्छ।
खोइ काट्ने। आज विशेष गरेर हाम्रो स्वतन्त्र दिदीबहिनी हाम्रो तर्फबाट चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यू जो हाम्रो श्रम गुरु हुनुहुन्छ।
के भएको यो सिन्कै सिन्का छ त।
अब आज गुरु पुर्णीमा हरेक चाहिँ आज शिष्यहरूले गुरुलाई आदर सम्मान गर्ने दिन, अनि तपाईँ हाम्रो सबैको साझा यो देश निर्माण गर्नुपर्छ, यो देश बनाउनुपर्छ भनेर चाहिँ आज श्रम गर्नुपर्छ, श्रमले देश बन्छ भन्ने एक प्रकारको हामीलाई सबैले श्रमको शिक्षा दिएर आज होइन देश विकासमा जोडिनु हुने हाम्रो श्रम महागुरु भन्नुपर्छ अब उहाँलाई चाहिँ। र उहाँलाई आज समर्पित गरेर चाहिँ हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको तर्फबाट विशेष आज सरप्राइज रूपमा यो एउटा सेलिब्रेसनको लागि एउटा यो बर्थडे केक यहाँनिर, सरी बर्थडे अरे सेलिब्रेसन केक भन्नुपर्छ चाहिँ गुरु पुर्णीमाको दिन चाहिँ। र गुरु मान्नु भएको छ हाम्रो सबैजनाले मानेका छौँ र देश विदेशबाट हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले यो कुरालाई बुझ्नुभएको छ। र विशेष चाहिँ यो सेलिब्रेसनमा मेयर साहबलाई चाहिँ यो केक काटिदिने अनि अब यो बत्ती बाल्नका लागि चाहिँ म हाम्रो है बहिनीलाई ल अनुरोध गरेँ। अनि निभाएर चाहिँ अनि त्यहाँबाट के हेर्ने अब है सबैजनाले शुभकामना हाम्रो मनिषाले चाहिँ बालिदिन्छ।
मनास हो, मनास मनास।
ल सबैजनाले ताली बजाइदिनुहोस्। ल ल ह्याप्पी गुरु पुर्णीमा।
ताली।
बत्ती पो बलेन,
हावाले अलिकति ठिकै छ।
बत्ती बलेन।
अर्को योले अलिक
बिस्तारो बल्दैछ
अर्को छैन, बल्दैछ
बल्दैछ।
यतिखेर
बल्दैछ।
चिज त यस्तो छ त होइन, चिज त यस्तो छ त। सबैजना आयौँ त आएनन्, थोरै मात्रै आयौँ।
सरप्राइजै भएछ सबैजना। ल अब एकचोटि के अब यसलाई होइन सरले यसरी फुकेर
के गर्नु र?
काट्नु
नो
फुकेर यस गरिदिनुहोस्। होइन हुन्छ,
निभाउनु चाहिँ नहुने हो,
निभाउनु हुँदैन भन्छ फेरि एउटाले
होइन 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 हुन्छ,
निभाउने नै हो, निभाउने
निभाउनु
निभाउनु त
हो।
निभाउनु हुँदैन हौ, साँच्चै नै ठुलो गर्नुपर्छ हौ।
ननिभाएको राम्रो,
ल निभ्दा चाहिँ
ननिभाएको राम्रो के बर्थडे होइन,
ए भन्छन् भन्छन् नि उता पर खेल्दै बस्छन्।
ल अब मेयर साहबलाई
ननिभाएकै राम्रो छ।
खदा लगाएर चाहिँ अब सबैजना ए काटेर पहिला काटौँ ल,
काट्ने पहिला।
खदा खदा चाहिँ नलाउँ है, खदा के
के काटौँ लु? खोइ काट्ने यहाँ रहेछ मेयर साहब, काट्ने।
ल
ल सुरु मेयर साहबले काट्दै हुनुहुन्छ।
दशा गरा भन्दैन
ल ल गुरु ह्याप्पी गुरु।
ल के गर्नु त अब यो?
ल
ल मैले काटेँ, ल अब के गर्ने?
सबैको
खुवाउने
हजुर एउटा आमा हुनुहुन्छ नि त, जे भए नि अब हामी सबैजना
ल यता ल्याउनु,
आमा। ल
होइन।
यहाँ दिनुहोस् ल।
अनि
ल खानु।
ताली ताली।
ल ल ल ल ल मेयर साहबले ल गुरु।
ल अब चाहिँ यो गरौँ है, लगाइदिन्छु।
अब ल
मिठो न मिठो रहेछ, मिठो न मिठो रहेछ। ल टाउको ठुलो छ है,
ल ल एउटा म लगाइदिन्छु अनि त्यो फेटा बाँध्नु ल,
टाउको ठुलो छ। ल
ल फेटा बाँधिदिनुहोस्।
आओ के गर्नुभयो यो?
यो गुरु पुर्णीमाको दिन श्रमको महागुरुलाई यसरी सरप्राइज रूपमा चाहिँ हाम्रो श्रम महागुरुलाई चाहिँ आज गुरु पुर्णीमाको दिन यसरी चाहिँ हाम्रो आदरणीय दिदीहरू लगायत सम्पूर्णले
ल के गर्नु सक्छ?
होइन यतै आउनु।
यसरी सेलिब्रेसन केक
ठुलो चिप्लो गोलो भन्छु, चिप्लो न चिप्लो, चिप्लो न चिप्लो, ठुलो फेरि गोलो क्या, के गर्नु अब? ल ल धन्यवाद। ल ल ल ल ल हुन्छ, ल सिम्बोलिक भयो हौ,
ल ल हाम्रो
ल पालै पालो लगाइदिनुहोस् सबैजनाले।
ल सिम्बोलिक भयो भन्छ। ल ल सिम्बोलिक भयो, सिम्बोलिक भयो।
ल आज चाहिँ
ओहो ओमजी ल सरप्राइज रूपमा चाहिँ हाम्रो
अब फेरि ल हेर, ल हेर, ल ल ल ल हेर, ल हेर, साह्रै साह्रै राम्रो हाम्रो नमस्ते गर्ने क्या हाम्रो।
ल।
मनिषाले चाहिँ ल ल नमस्कार, ल
ल है
अनि यहाँ छ खदा यता दिनुहोस् त, खदा पैसा दिँदैन।
ल ल ल, खुसी लाग्यो, खुसी लाग्यो, ल
खै खदा अघि थियो नि, कता कोसँग गयो, उता गयो खदा।
लाग्यो है, लाग्यो, ल
ल है
त्यसै गरी यति बेला
ल
महागुरुलाई
खदा
ल, अब
आज गुरु पुर्णीमाको
फेटा
फेरि यसो
सेलिब्रेसन
केक
भनिराख्नु
हाम्रो दिदी बहिनीहरूले चाहिँ यसरी चाहिँ उहाँलाई
गुच्छाहरू दिएर यति बेला प्रेम साम्पाङले गुरु
ल, Thank you.
खदा लगाइदिँदै हुनुहुन्छ।
ल
ल है श्रम महागुरु,
ल, हुन्छ, धन्यवाद।
खदा यति बेला सम्मान गरिराख्नु भएको छ।
ल है हाम्रो श्रम महागुरु,
ल
यति बेला दिदीबहिनीहरूले
ए ल हस्,
पहिला यहाँ
ल ल, ए यो ल ल ल ल ल ल ल ल ल, भयो।
ल है ल है ल हुँदैछ। अझै
ए अझै रहेछ, ल यहाँ राख्ने,
फुलै फुलको मौसम। ल
ल ल, अब भयो,
हुन्छ।
भयो, अझै आउँदैछ,
ल है ल आउनुभयो।
ल ल ल, आमामामामामामामा, फेरि उसले काम पाउँदैन के, मनिषाले चाहिँ काम पाउँदैन र।
ल ल ल ल ल श्रम श्रम
सबैले
तपाईँ खाली रहेछ फोटो नआएको म गएँ।
ल होइन, त्यसो नगरौँ होला, खानेकुरा गालामा दल्यो भने फेरि अर्को मुद्दा आउँछ।
ल ल है ल प्रेम सरले,
मुद्दा त आइहाल्छ होइन। लिनु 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 न, लिनु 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 लिनु, ल ल ल ल ल ल, ओहो खानै पर्यो, ल ल ल, यत्रो धेरै, ल ल ल ल
ल है प्रेम सरले खानै पर्यो। ल मेयर सर,
ल है साथी, आज सरप्राइज पो यहाँ त अचानक यस्तो पो
ल है हाम्रो श्रमको महागुरु
सेलिब्रेसन हुँदैछ है
सरप्राइज सेलिब्रेसन गुरुलाई
ल ल, नमस्कार है, त्यो पुछौँ है पहिला।
ल विवश दाजु जेन्टलम्यान।
ल
जेन्टलम्यान।
भेल आएपछि लड्नुपर्छ, भेल आएपछि अलिक लड्नुपर्छ, त्यसो छ।
अनि भेल छेकिन्छ।
ल भयो होइन। ल अब म के भनौँ त, उभिएरै भनौँ कि, तर अलि अल्छी छु के, सबभन्दा अल्छी नै मै हो। ल के अरे यसो गरौँ अब। ल धन्यवाद हाम्रो दिदी बहिनी दाजुभाइ सबैजनालाई। अब यो अघि कसले पो मलाई उता जानु अरे के भन्दै थियो, सुनिता बहिनीले फोन गर्नुभयो उता, अनि नआऊ कि भनेको फेरि रिसाइहाल्छ होला होइन, रिसाइहाल्छ, फेरि एकछिनमै मन पनि फर्किहाल्दो रहेछ त। सफा मनको मान्छे त्यस्तो भइन्छ, मन त्यस्तै छु, रिसाउँछु तर मनमा रिस लिएर चाहिँ बस्दिनँ। अनि अब यो गर्नुभयो होइन, खुसी लाग्यो। यो के अरे आज सबै गुरुहरूलाई सम्झिने दिन। मान्छेले चाहिँ जीवनभर सिकिराख्नु पर्दो रहेछ, सिकिराख्नु पर्दो रहेछ। कहिले स्कुलमा स्कुले नानी भएर, कहिले त्योभन्दा अलिक ठुलो भएर, त्योभन्दा ठुलो भएर, बुढो भएर पनि हामी सिकि नै राख्दो रहेछौँ। अहिले पनि म सिकिराखेकै छु होइन, र यहाँहरूले पनि केही कुराहरू सिक्नुभयो भन्ने लागेछ, र हर्क साम्पाङ भन्ने मान्छेले केही कुरा सिकायो भन्ने लागेछ। त्यसले गर्दाखेरि तपाईँहरूले आज यो गुरु पुर्णिमामा मलाई अब यो यत्रो धेरै सम्मान गर्नुभयो। अब यो खदा लाउँदिनँ भनेर तपाईँहरूको मन दुखाइदिन मैले चाहिनँ। अनि फेरि कहिले त खदा लाउँदैन त, अहिले चाहिँ लगाएछ भनेर फेरि त्यहाँ अहिले आइ पनि सक्यो हो नि त। त्यसले गर्दाखेरि अब यो खदामाला सबै लगाएर अब सम्मान पनि गर्नुभएको छ, सबैलाई धन्यवाद दिन चाहन्छु। अब के छ भने अब मैले खासमा साँच्चै नै होला केही कुरा सिकाइ नै राखेको छु जस्तो लाग्छ। के सिकाइराखेको छु भन्दाखेरि नम्बर 1 चाहिँ इमान्दार बनाऊ होइन, इमान्दार बनाऊ, इमान्दार बनाऊ भन्ने कुरा। अर्को कुरा पौरखी बनाऊ, पौरखी बनाऊ, पौरखी बनाऊ। हामी नेपालीहरू इमान्दार नभएको कारणले, पौरखी नभएको कारणले होइन समस्या आएको छ देशभर। यो देशमा समस्या आइसकेपछि हाम्रो जीवनमा पनि समस्या आइ नै हाल्छ। त्यसो भएको कारणले गर्दाखेरि इमान्दारी र पौरख यो दुईटा कुरा मैले खासमा बेसिकली सिकाएको कुरा हो।
मैले अब तपाईहरुलाई बोल्न पनि सिकाउनु पर्ने देख्छु हैन। अहिलेसम्म मैले तपाईहरुलाई इमान्दार बन्ने, सोझो सिधा बन्ने र काम गर्ने मात्रै सिकाएँ। अब म तपाईहरुलाई बोल्न पनि सिकाउँछु। बोली शक्ति हो। म नबोलेको भए पहिलो कुरा त धरानको मेयरै बन्दिनँ थिएँ हैन। मुखमा यो लाटा रहेछ यसो, श्रीमतीले पनि भोट दिँदैन थियो है। अब हामी तेस्रो मिसनमा जान्छौँ। म तपाईँहरूलाई बोल्न पनि सिकाउँछु। बोल्न हामीलाई आउँदैन, कतिखेर बोल्ने भन्ने आउँदैन, तर बोल्नका लागि चाहिँ साहस चाहिन्छ। झुटो कुरा बोल्नका लागि हैन साहस चाहिँदैन, साँचो कुरा बोल्नका लागि चाहिँ साहस चाहिन्छ है फेरि। किनभने दुनियाँ झुटो छ हैन, समाज झुटो छ। झुटो कुरा यति छिटो फैलिन्छ, साँचो कुरा तपाईले फैलाउनुहोस्, आइजाना बाबु आइजा सुनाउँछु भन्दा पनि सुन्दैन है। त्यसले गर्दाखेरि साँचो कुरा सुनाउनका लागि समय पनि लाग्छ, साँचो कुरा बोल्नका लागि हिम्मत पनि चाहिन्छ हैन। र त्यो पनि बिस्तारै अब हामी तेस्रो अभियानमा पनि जान्छौँ। हामी इमान्दार बन्छौँ नम्बर एकमा, दोस्रोमा हामी पौरखी बन्छौँ, अब तेस्रोमा हामी बोल्न सक्ने हैन पनि बन्नुपर्छ अब। किनभने यो देश बिग्रेको चाहिँ सोझो सिधा नबोल्ने, फटाहरू बोल्ने हैन। मैले भन्ने गर्छु नि, 1000 जनाको बस्तीमा 999 जना गरेर बस्ने, एकजना फटा बोल्ने, अनि ऊ नेता बन्ने, अनि त्यो फटालाई नेता सम्झेर हैन त्यही फटा माथि पुगिसकेपछि खालि फटाई काम गरेर चाहिँ देश बिग्रेको हो। त्यसले गर्दाखेरि अबको युगमा अब हामी बोल्नु पनि पर्छ, सोझो सिधा मान्छेहरू बोल्नुपर्छ अब हैन। सोझो सिधा मान्छेहरू यति धेरै बोल्नुपर्छ कि फटाहरू हैन को आवाज त्यहाँभित्र हराएर जाओस्। तर अहिले चाहिँ कर्कश आवाजमा फटाहरू मात्रै बोलिरहेको छ। र यी सिक्ने र सिकाउने कुराहरू हैन हाम्रो जीवनमा चलिरहन्छ। म पनि तपाईँहरूबाट थुप्रै कुरा सिकिराखेको, हरेक व्यक्तिबाट म सिकिराखेको, हरेक व्यक्तिको उसको अनुहारबाट मैले सिकिराखेको हुन्छु, उसको बोलीचाली, उसको हँसाई हैन, उसको काम गराइबाट सिकिराखेको हुन्छु। हरेक कुरा सिकिराखेको हुन्छौँ हामी। अहिले हामीले श्रमदानमा नाच्नु पनि सिक्यौँ। म पहिला त्यस्तो नाच्दिनँ थिएँ, अहिले नाच्नु सिकेँ भन्नु होइन, होइन भन्नु न है। गाउन पनि हामी सिक्छौँ होइन, गाउन पनि सिक्छौँ। भन्नुको मतलब जीवन सिकाइले भरिएको छ। तर सबैभन्दा ठुलो गुरु चाहिँ के हो, को हो भन्दाखेरि म तपाईँहरूलाई आज भनौँ, मलाई लाग्छ समस्या नै सबभन्दा ठुलो गुरु हो। हामी समस्या समस्या भन्छौँ नि, जीवनभरि समस्या, त्यो त सबभन्दा ठुलो गुरु रहेछ। समस्याले तपाईँलाई जे सिकाउँछ न त्यो बाउले सिकाउन सक्छ, न त्यो आमाले सिकाउन सक्छ होइन। ठक्कर हुन्छ नि, मान्छे ठोकिन्छ नि, ठोकिएपछि उसले जे सिक्छ त्यो कुरा न उसले स्कुलमा सिक्छ न युनिभर्सिटीहरूमा सिक्छ होइन। त्यसले गर्दाखेरि समस्याहरू नै हाम्रो गुरुहरू रहेछ जस्तो मलाई अहिले चाहिँ लाग्दैछ होइन। धरानमा खानेपानीको समस्या नभएको भए मैले केही पनि सिक्न सक्दिनँ थिएँ। त्यो समस्या देखेर बिस्तारै सिक्दै गएँ, केही कुरा जाने, मैले थोरै केही जानेको छु अहिले, सबै कुरा धेरै कुरा जानेको छुइनँ, थोरै जानेको छु र जति जानेको छु अरूलाई सिकाइरहेको होइन। त्यसै गरी लागु औषध दुर्व्यसनको समस्या छ हाम्रो धरानमा, छैन? छ, स्टिल छ, कम चाहिँ भएको रहेछ धेरै होइन, प्रहरीले पनि भनिरहेको छ, तर समस्या छ। त्यहाँबाट पनि हामीले सिकिराख्नुपर्छ, सिकिराखेको छ। अभावहरूबाट हामीले सिक्छौँ होइन। जब अनिकाल हुन्छ, गरिबी हुन्छ, त्यहाँबाट कम त सिक्छौँ होइन। बिरामी भइयो भने त्यहाँबाट पनि सिकिन्छ होइन र। त्यसले गर्दाखेरि हरेक मोडमा जब हामी समस्यासँग जुझ्छौँ, समस्याले हामीलाई सिकाइरहन्छ र समस्यालाई पनि हामीले गुरु मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र यसरी हामीले चाहिँ नि हाम्रो सिक्ने र सिकाउने क्रम, यो देश बनाउने एउटा इच्छा मनमा होइन चाहिँ नि जागृत गर्ने गराउने क्रम हाम्रो जारी रहोस् होइन। तपाईँहरू सबैजना अब टिचर बन्नुपर्छ, सधैँभरि स्टुडेन्ट बन्न सकिँदैन होइन।
Every student is a teacher, every teacher is a student. हरेक विद्यार्थी शिक्षक हो र हरेक शिक्षक विद्यार्थी हो। शिक्षकले विद्यार्थीबाट पनि सिकिरहेको हुन्छ। तपाईँहरूले मलाई केही कुरा सिकाउनु भयो भनेर त्यो सम्मान गर्नुभयो होइन, तपाईँहरूबाट पनि मैले थुप्रै कुरा सिकिरहेको छु है, थुप्रै कुरा सिकिरहेको। त्यसले गर्दा तपाईँहरू पनि होइन मेरो लागि गुरु नै सम्मान मैले चाहिँ नि मानेको छु। र यसरी हामी चाहिँ नि सहकार्य गर्दै जाउँ होइन। धरान म आउनुभन्दा अब हुन त गफ गरे जस्तो अरूले चाहिँ भन्छ, अब त्यहाँ गालीमा आउँदै होला, आउँदैछ अर्कै हलदार भनेर त आइरह होला, ठिक छ, म हलदारै हो, ठिकै छ त, हलदार ठिक हो त त्यो त होइन।
लाइफमा
चोर फटा भ्रष्टाचारी हुनुभन्दा त हलदार त ठुलो हो नि हौ, कमसेकम एक फुली पो त त्यो त होइन, एउटा चाहिँ नि यसो चाहिँ नि धर्का हुन्छ, फुल त हुँदैन है। होइन, प्रहरी क्या, प्रहरी भनेको चाहिँ तपाईँको चाहिँ नि हरेक प्रहर सेक्युरिटी दिने मान्छे होइन, देशको सेक्युरिटी दिने मान्छे हो नि होइन। म लगायत हामी सबैजना होइन। ढुङ्गे ढुङ्गे भन्थ्यो पहिला होइन, होइन भन्नु न है। अहिले त्यो ढुङ्गे, अहिले त्यो ढुङ्गा बोकेरै हामीले के के गरिसक्यौँ। अहिले त ढुङ्गा देख्दाखेरि हर्क साम्पाङ जस्तो, हर्क साम्पाङ देख्दा ढुङ्गा जस्तो, गाँठे अडानले पनि पछि हट्दैन है, पानीको मात्रै कुरा गर्छ होइन। मैले यहाँहरूलाई धेरै कुराहरू अब यो मिडिया मार्फत पनि मैले संसारैभरि अब शिक्षण भने सिकुन् भन्छु है। मान्छे कहिले पानी जस्तो सरल बन्नुपर्छ, कहिले ढुङ्गा जस्तो साह्रो होइन। म यति सरल मान्छे जस्तो लाग्छ होइन, अरूको दुःख देख्दाखेरि आँसु झर्छ। थुप्रैचोटि म भावुक भएर बोल्दा बोल्दै पनि रुन्छु। सरल मान्छे हो नि त, सिधा मान्छे हो क्या। तर फेरि मैले प्रतिबद्धता ठानेपछि नि संसारमा सबै मान्छे, मेरो श्रीमती, छोरा छोरी सबै मेरो विरोधी होस्, मेरो अडानमा म बसिरहन्छु। त्यस्तो चिज तपाईँहरू त केही होइन, मेरो सबै क्या सबै संसारमा कति 6 अर्ब मान्छे छैन, टाकटुक एकजना चाहिँ घटाएर त्यो एकजना म होइन। अडानमा चाहिँ म त्यस्तो मान्छे। ज्यान जान्छ, ज्यान नाथे त जन्मेको मर्नुको लागि हो, तर त्यस्तो खालको छैन, एउटा ढिट मान्छे पनि हो। त्यो ढिट भएकै कारणले म टिकी पनि राखेको छु। यहाँ सबैजनालाई सरल पनि बन्नुहोस्, पानी जस्तो, बेला बखतमा आइपर्दा चट्टान जस्तो कडा न कडा पनि बन्नुहोस्, त्यो पनि म भन्न चाहन्छु। किनभने पानी जस्तो मात्रै भयो भने होइन मान्छेले सट्ट खान्छ र पिसाब फेरि पठाउँछ। कुरा बुझ्नुभयो नि। फेरि ढुङ्गा जस्तो मात्रै भयो भने काम लाग्दैन फेरि होइन होइन। प्यासा भएको मान्छेको तपाईँको चाहिँ ढुङ्गा त खानु भएन। भन्नुको मतलब पानी जस्तो जीवनको काम पनि गर्नुपर्छ कहिले। र जीवनमा धेरै आरोह अवरोहहरू छन्, कहिले एक्लै भइन्छ है, कहिले लाखौँ लाख मान्छे आफ्नो पछि आफ्नो साथमा हुन्छ। त्यतिखेर पनि हामी स्थिर रहनुपर्छ। स्थिरता होइन नै जीवन हो। तपाईँ को हो भन्ने मात्रै ठुलो कुरो हो, अरू को हो भन्ने कुरा त्यतिखेर जब तपाईँ एक्लो हुनुहुन्छ त्यतिखेर ठुलो कुरो अरूलाई मान्नु हुँदैन तपाईँ होइन। त्यसले गर्दाखेरि आत्तिनु पनि भएन, मात्तिनु पनि भएन भन्छु होइन। भोलि तपाईँहरूले मलाई साथ सहयोग गरिराख्नु भएको छ नि, तपाईँहरू एक दिन कोही नआउनु नर पनि म श्रमदानमा जान्छु, कोही नै नआउनु। पत्रकार हाम्रो दिपेश यामको कता जानु, उहाँ नआउँदाखेरि म उहाँ नआउँदा म जान्छु। भन्नुको मतलब त्यो अठोट व्यक्तिमा हुनु जरुरी छ होइन। यो सारा संसार होइन तपाईँको छैन मा चाहिँ हामी विभिन्न खालका मान्छे छौँ, म चाहिँ त्यो खालको मान्छे हुँ। त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि यहाँहरूले बुझ्नु जरुरी छ। अब धेरै कुरा नभनौँ होइन, केक सेलायो होइन, त्यसले गर्दा धेरै कुरा नभनौँ। अनि अब हामीले भोलि माया धराने बेसार एकछिन न, केक सेलाए मात्रै पो भनेको त, कता फेरि भाँडो पुरै सकेको छैन। त्यो बिचमा आउने चाहिँ बहिनी को हो भने त्यहाँ कमेन्टमा आइसक्यो होला फेरि। कि त लाइभ भइरहेछ नि त, कुरा त त्यहाँ पो छ त होइन। उसलाई चाहिँ केक दिइहाल्नु अलिक धेरै भन्दै होला त्यहाँ फेरि। एनिवेज अलिकति हाँस्नु पर्छ भनेर क्या, कति सिरियस मात्रै हुन्छ, अहिले फेरि रुनुपर्छ होइन, धेरै सिरियस हुन्छ रुनुपर्छ। माया धराने बेसार होइन, माया धराने बेसार भोलि हामी उद्घाटन गर्दैछौँ। सबैलाई म भन्न चाहन्छु, आउनुहोस्, पैसा लिएर आउनु, किन्नु परेन होइन, अलिअलि पैसा लिएर आउनु है। र भोलिको उद्घाटनमै त्यहाँ भएको तपाईँको उत्पादन सबै हामीले के अरे किन्नुपर्छ जस्तो लाग्छ मलाई होइन, बिक्री होस् भन्ने चाहना, नभए त्यसको भरे भइहाल्छ। र माया धराने बेसार, माया धराने साबुन, माया धराने कस्तो राम्रो छ नि नाम है, अन्जु पन्त के अरे अन्जु अन्जु पन्त एनिवेज एउटा गायिकाको गीत पनि छ माया धराने भन्ने, अन्जु पन्त भन्ने हो, सिन्धु मल्लको गीत पनि छ है, राम्रो छ।
सिन्धु मल्ल।
त्यसमा त्यो हामीले नगरपालिका, किसान समूह र उपभोक्ता समूह होइन मार्केटिङ गर्नका लागि भनेर चाहिँ एउटा सानो समूहले विशेष गरी सञ्चालन गरे तापनि त्यो हामी सबैजनाको प्रोपर्टी हो होइन। त्यसलाई चाहिँ हामी सबैको साथ सहयोग चाहिन्छ, मार्केटिङ, उपभोगमा, कमेन्ट्समा, संरक्षणमा, विभिन्न खालका टेक्निकल सपोर्टदेखि लिएर म्यानेजमेन्ट होइन वाइजका सपोर्टहरू सबै कुराको लागि हामीलाई हाम्रो साथ चाहिन्छ, हामी सबैको साथ। त्यसले गर्दाखेरि त्यसतर्फ हामी चाहिँ केन्द्रित पनि हुन्छ र त्यो अत्यन्तै धेरै लामो समयको पर्खाइ पछाडि आइराखेको छ होइन। कति मान्छेहरू अब यहाँनिर लाइभ पनि भइरहेको होला, कतिको होइन लाइभ भइराखेको होला, नभए पनि एकछिन पोस्ट हुन्छ होला के अरे युट्युबतिर। विरोध नगर्नुहोस् हर्क साम्पाङलाई, हर्क साम्पाङलाई विरोध नगर्नु। हर्क साम्पाङले तपाईँ विरोधी जो हुनुहुन्छ, तपाईँको सन्तान पनि, म पनि, तपाईँहरू सबैजना बस्ने, हामी सबै बस्ने देश बनाउनका लागि चाहेको छ होइन। मेरो आफ्नो जीवन बनाउनलाई म यहाँ आएको होइन, नत्र भने खुट्टी हेरेर चाल पाइहालिन्छ नि होइन। होइन यतिका धेरै मान्छेले चाहिँ नि यो गर्नुहुन्थ्यो र यहाँ काम छैन र दिदीबहिनीको भात खानुपर्ने होला, कता के होला होइन, कोही कोही केटाकेटी कहाँ के सुँगुर कुखुरा पनि पाल्नु भएको होला होइन, त्योहरू छोडेर यहाँ किन आउनुभयो त भन्दाखेरि सोझा सिधा मान्छेले साथ त्यसलाई दिन्छ जो साँच्चैकै असल व्यक्ति हुन्छ होइन। त्यो हो एउटा निस्वार्थ भावले सहयोग गरिराख्नु भएको छ। म यो देश बनाउनकै लागि आएको मान्छे हो, यो देश बनाउनका लागि म आएको हो भने तपाईँले मलाई सहयोग गर्नुहोस् न। मिडिया मार्फत भनेको है, फेरि कता हामीलाई भनेको केक पनि ल्याइदियो फेरि त्यस्तो भनेर नभनेर यता भनेको मैले अलिक दिमाग लगाइहाल्छु नि त भएकोले क्या, कतिको चाहिँ छैन र लाउँदैन। अनि म संसारभरिबाट होइन हामीलाई हेरिरहनु हुनेहरूलाई भन्न चाहन्छु, तपाईँहरू फरक मत राख्नुहुन्छ भने कोही एमालेको होला, कोही कङ्ग्रेसको होला, कोही माओवादी, कोही रासपा, कोही राप्रपा, दुनियाँ जेसुकैको हुनु न तपाईँ होइन, मैले गर्ने कामले तपाईँहरूलाई बेफाइदा गरेको हुँदैन होइन। यो धरानी साबुन जुन के अरे के भन्छ अरे माया धरानी बेसार बनाउँदैछ, यो धरान उपमहानगरपालिकाको उत्पादन हो होइन। यसलाई सबैले के अरे तपाईँको उपभोग गरौँ है। विरोधीहरू पनि तर यस्तो रहेछ क्या, मैले यसो बुझेँ, बुढाले चाहिँ विरोध गर्दो रहेछ, उसको बुढी र छोराछोरी त सबै मेरो फ्यान पो रहेछ। अन्त देख्दैछु क्या मैले, यसो हेर्दैछु कि, अनि घरमै एक्लो भई भई किन विरोध गरिरहेको होइन, त्यस्तो पो रहेछ त। बुढा चाहिँ अब कुनै कहाँ लागेको हुँदो रहेछ कि, अनि त्यसले चाहिँ गरिन्छ भरे उसकै खुद बुढी, उसको छोराछोरी, आमा बाउ सबै अब हो, त्यसो नगर्नु फाइदा हुँदैन। त्यसले गर्दाखेरि माया धराने बेसार अब भरे बेसरी रिसाएर जाँदाखेरि त बुढीले त माया धराने बेसार पो लिएर भात बनाइराखेको भट्टाइदिनु मिल्यो? मिलेन नि त, होइन? मिलेन। भन्नुको मतलब अब विरोध छोडिदिनुहोस्, हुँदैन क्या, हुँदैन। कति गर्ने, जति विरोध गर्यो उति मेरो समर्थक बढेर जान्छ क्या। त्यसले गर्दाखेरि बरु मलाई चलाएन भने मेरो समर्थन घटेर जान्छ होला, चलाइदियो भने चाहिँ बिचरा काम गर्छ, त्यसलाई काम गर्नु दिएन भनेर चाहिँ उता पब्लिक भड्किन्छ। अब यो महाधरानी बेसारको बारेमा पनि मैले अस्तितिर पनि भने, मुद्दा लेखेर रेडी बनाइराखेको होला, नलाउनु केही हुँदैन, नलाउनु, रेडी त बनाइराखेको होला है, हेर भनेर क्या।